भन्छ देखाइदिउँ तँलाई।
आमा, हामीले दाइ हराएको बारेमा पुलिस चौकीमा रिपोर्ट त गऱ्यौँ, तर मेरो मनले त मानेकै छैन। त्यो पुलिसहरूले पनि के को खोज्ला र? फेरि तपाईँलाई थाहा छ त आमा, त्यो सावित्री गुन्डिनले पैसाको बिटोले मुख थुन्दी भने सत्य खोज्ने आँट कसैले पनि गर्दैन। तर यो सबै सोच्दा त आमा, हामीले दाईको बारेमा लेखेको निवेदन त त्यही कापीकै पान्नामा सीमित हुन्छ कि के हो? आमा, पुलिस चौकीमा गएर निवेदन हालेर आएदेखि घर आएर सुतेको बेलामा पनि दाईको अनुहार आँखा वरिपरि आउँछ। हामीले कतै गलत ठाउँमा आस्था राखेनौँ नि।
त्यही त नि छोरी, मलाई पनि त्यही डर लागिराखेको छ। त्यही माथि बयान पनि गर्यौँ, आँसु पनि पोख्यौँ। तर छोरी, न्याय पैसाको तराजुमा जोखिने देशमा हाम्रो पीडा कसले पो सुन्छ र? अनि छ नि छोरी, हामीले पुलिससँग कम्प्लेन गरेको कुरा सावित्रीलाई नभन्न पाएको भए हुन्थ्यो। यी सब कुराहरू उसले थाहा पाएपछि हाम्रो ज्यान नै जोखिममा पर्ने हो कि जस्तो डर पो लागिराखेको छ छोरी। त्यसैले त छोरी, अब त ईश्वर भगवान्माथि बाहेक अरू कसैसँग भरोसा गर्न मन लाग्दैन हो छोरी मलाई त।
आमा, कसैको भर लाग्दैन भनेर हामी चुप्पो लागेर बस्नु पनि त भएन नि। अब पुलिस चौकीमा गएर इन्सपेक्टर साहबसँग मुद्दा दिएको छौँ, अब त्यहाँले केही न केही उपाय गर्नु होला नि। ल ल आमा, अब खाना पनि खाइहाल्यौँ। आमा, म भाँडा माझ्छु भन्दा पनि मान्नु भएन तपाईँले। भाँडा माझेर घरमा बस्दै गर्नुहोस्, म त्यहाँ पर गाउँसम्म पुगेर आउँछु है।
ल ल छोरी, आउन चाहिँ चाँडै आऊ नि फेरि।
हुन्छ आमा।
दिदी, त्यो जुरेली र जुरेलीको आमाले पुलिसमा उजुरी दिएर ठुलो गल्ती गरेका छन्। फेरि तपाईँलाई त थाहा छँदैछ होला, हाम्रो नाम प्रहरीको फाइलमा पुग्नु र आगोमा हात हाल्नु भनेको एउटै हो। दिदी, यो गाउँमा हाम्रो इज्जतसँग खेल्नेहरू धेरै दिन बाँच्नु भनेकै हामी मर्नु बराबर हो। फेरि पुलिस आएर हामीसँग सोध्नुभन्दा पहिला नै हामीले तिनीहरूलाई डर र त्रास दिइसक्नुपर्छ। त्यसैले दिदी, उनीहरूले हामीलाई कमजोर ठानेका छन्। हामी चुप बस्नु भनेकै हाम्रो हार हुनु बराबर हो। अब त्यो जुरेलीहरूले पनि थाहा पाओस्, हामी दिदीबहिनीसँग दुश्मन लिइसकेपछि त्यसको अन्त्य राम्रो हुँदैन भन्ने कुरा। अब ती आमा छोरीलाई यसरी सबक सिकाउँछु कि कोही गाउँलेहरू उदाहरण बन्न नसकुन्। र आजबाट यो लडाइँ सुरु भयो र यसको अन्त्य पनि हामी नै लेख्नेछौँ।
बहिनी, हाम्रो इज्जतमा दाग लाग्नु भनेकै सास रोके जस्तै हो। जुरेली र उसको आमाले हाम्रो नाम माटोमा घिसारेका छन्, तर त्यस्तो हुन दिनु हुँदैन। पुलिस आयो भने डराउनु त हामी होइन, डराउनु त उनीहरू हो। फेरि तँलाई त थाहा छँदैछ नि, यो गाउँमा हाम्रो नाम सुन्ने बित्तिकै मान्छेहरू थरथर काम्छन्। त्यसैले अब कुरा चेतावनीको होइन, सजायको हो। तिनीहरूको आमा छोरीलाई राम्रोसँग थाहा हुनुपर्छ, हामी जिउँदो हुन्जेलसम्म हाम्रो इज्जत बेच्न पाउँदैनन्। जुरेलीको आमा छोरीले रुँदै उजुरी दिएका छन्, अब न्याय खोज्दै आफै भाग्नेछन्।
त्यही त नि दिदी, अब हामी धेरै यहाँ ढिला नगरौँ, तिनीहरूलाई गएर हामीले सबक सिकाउनै पर्छ। जाम।
हलदार साहब, जुरेलीले आफ्नो दाइ हराएकोमा औपचारिक रूपमा मुद्दा दर्ता गराइसकेकी छन्। यो केस अब सामान्य रहेन, यो गम्भीर मोडतिर गइसकेको छ हलदार साहब। जुरेली र उसको आमाको बयान सुन्दाखेरि कतै यो केस गहिरोमा डुबेको जस्तो लाग्छ हलदार साहब। र सावित्रीको पटक पटक नाम आउनु यो संयोग मात्र होइन। त्यसैले ढिलाइ नगरिकन सावित्रीको घरमा गएर एकचोटि सोधपुछ गर्नु पर्यो। त्यसैले पहिला त्यहाँको माहौल र त्यहाँको छिमेकीको व्यवहार बुझ्नुपर्छ हलदार साहब। सत्य जतिसुकै तितो किन नहोस्, कानुनको आँखाबाट उम्किनु पाउँदैन।
हुन्छ सर, मैले जुरेली र जुरेलीको आमाको आँखामा आँसुको खोला बगेको देखेको छु सर। र उनीहरूको डर नाटक होइन, धेरै दिनको डर र पीडाको नतिजा हो। फेरि पहिला पनि सावित्रीको घरमा केही शङ्काका कुराहरू देखा पर्न गएका थिए सर। गाउँलेहरू खोलेर बोल्न डराउँछन्, तर पनि सङ्केतहरू धेरै छन् सर। त्यसैले अब हामीले शान्त र कडा रूपले सोधपुछ गर्नुपर्छ सर। आवश्यक परेमा सावित्रीलाई थानामा बोलाएर बयान लिनुपर्छ सर। त्यसैले सर, हराएको दाईको सत्य पत्ता लगाएर पीडितलाई न्याय दिनैपर्छ सर।
ठिक भन्नुभयो हलदार साहब, पीडितलाई त न्याय दिलाउनै पर्छ। अब मर्निङ वाक पनि सकियो, अब खाना खाएर ड्युटी लागौँ। ल जाउँ हलदार साहब।
बुहारी, आज तिमीले बनाएको खाना असाध्यै मिठो भएको छ। मैले त भित्र खाइसकेँ। मेरो हात र तिम्री आमाको हातमा तिम्रो हात पनि केही फरक छैन। कति मिठो पकाएकी मेरो बुहारीले। बुहारी, मैले पहिला धेरै गल्ती गरेकै हो। एउटी आमा सम्झेर मलाई माफ गरिदिन्छस् होला नि है। तिमीहरूलाई मैले यो घरबाट निकालेर ठुलो भुल गरेँ। अहिले मलाई धेरै पश्चाताप लागेको छ। अब हेर्न, ममा पहिला रिसभन्दा केही पनि थिएन। म एउटी सासु आमा भएर पनि आमाको माया दिन सकिनँ, सासु आमा बन्न सकिनँ। मैले त्यति बेला जे गरेँ नराम्रो गरेँ, भगवान्ले पनि मलाई माफ गरिदिनुहुन्न होला। तर त फर्केर आएर पनि आमा भनेर बोलाइस्, यही नै मेरो सजाय र इनाम हो बुहारी। बुहारी, तँलाई लागेको होला विगतका कुरा सम्झिँदा तेरो मनमा आमाले नाटक गरेर मलाई खाना खुवाएकी छ भनी होलिस्, तर मैले साँच्चै माया गरेकी छु तँलाई। बुहारी, आजदेखि म तिमीलाई दुःख दिने होइन, धेरै माया गर्ने सासू बन्नेछु।
आमा, त्यो त बस पुरानो कुरा हो। अहिले त समयले सबै कुरा मिलाइदिएको छ। त्यसैले आमा, जिन्दगीमा कहिले तल झर्नुपर्छ, कहिले माथि उक्लिनु नै पर्छ। फेरि हामीले जिन्दगीमा भोगेको पीडाले हामीलाई बलियो गराएको छ। हो आमा, तपाईँ मेरो आमा जस्तै हो। गल्ती हुनु भनेको मानवीय कुरा हो र माफ दिन सक्नु नै सबैभन्दा ठुलो बुद्धिमानी हो। फेरि आज हामी एउटै पिँढीमा बसेर भात खाइरहेका छौँ, यही नै हाम्रो जित हो। त्यही भएर अब विगत होइन, आज र भोलि राम्रो होस् भन्ने बारेमा सोच्नुपर्छ।
आहा, वर्षौँपछि आज सम्धिनीले मेरो छोरीलाई खाना खुवाएको देख्न पाइयो। ए भगवान, सधैँ मेरो छोरीको मुख र सासूको हात यस्तै भइराखोस्। म त भन्छु सासू र बुहारीको यस्तै मिलेको देखिरहन पाऊँ, कहिल्यै पनि झगडा नहोस्।
नानी, के भयो? किन अत्तालिएको?
सर, मलाई बचाउनुहोस्। मलाई हजुरहरू देखेर एकदम खुसी लाग्यो। त्यो सावित्रीको गुन्डाहरूले मलाई हातपात गर्यो, मेरो शरीरसँग खेल्यो। मलाई बचाउनुहोस् सर। त्यहाँ म रुएँ, कराएँ, तर मेरो आवाज सुन्ने त्यो जङ्गलमा कोही पनि थिएन सर। मलाई बचाउनु। के म गरिब घरको छोरी हो भन्दैमा जसले जे पनि गर्न पाइन्छ र सर? हो, म बाँचेको छु, तर म यहाँ भित्रभित्र मरिसकेको छु। मलाई पैसा होइन, मलाई न्यायको खाँचो छ सर। आज मैले न्याय नपाएँ भने सर, भोलि अरू चेलीहरूको पनि यस्तै हालत नहोला भन्ने सकिँदैन सर।
नानी, के भयो? नआत्तिउ, बिस्तारै भन त।
ए, त्यो सावित्रीको गुन्डाहरूलाई त हामीले कतिपटक जेलमा हालिसकेका छौँ। कानुनले माया देखायो, तर तिनीहरूले कानुनले कमजोर ठान्ने? नानी, तिमी नडराउ, तिमी सुरक्षित छौ र तिम्रो साथमा राज्य छ। अब तिनीहरूले गरेको अपराधको हिसाब किताब हुनेछ। त्यसैले यो केस गाउँलेको होइन, कानुनको मामिला हो। म बाचा गर्छु, यसबाट तिनीहरू सजायबाट उम्किने छैन।
सर, सजायको कुरा गरेर पनि केही फाइदा छैन। यस्ता पापीहरूलाई जेलमा राखेर पनि सुध्रिनेवाला छैन।
हरेक पटक जेलबाट छुट्छन्, त्यसै गरी अरू चेलीको जिन्दगी बर्बाद बनाउँछ। त्यसैले यिनीहरू भनेको समाजको लागि क्यान्सर हुन्। त्यसैले यस्ता गुन्डाहरूलाई इन्काउन्टर गर्नुपर्छ, तब मात्र डरको पैदा हुँदैन सर।
त्यही त नि हलदार साहब, कानुन कडा भएन भनेदेखि झन् अपराध बढ्छ। जस्तै आज यो केटीको भयो नि, भोलि अरू केटीको पनि हुनसक्छ हलदार साहब।
त्यही त नि सर।
सर, मलाई अरू केही पनि चाहिएन, बस मलाई न्याय चाहियो सर।
ल नानी, तिमी अहिले घरमा जाऊ, थानामा केस थुप्रो छ, तिमी पनि दर्ता गर्नु, थानामा आऊ।
हवस् सर।
ल।
तेरो यत्रो हिम्मत हाम्रो घरमा आएर हामीलाई नै धम्की दिने?
तै होइनस् मेरो आमा र दिदीलाई धम्काउने? तँलाई लाज छैन?
ए, म पिँढीमा बसिरहेको मान्छेलाई एक्कासी आएर मलाई हात हाल्न तिमीहरूलाई लाज लाग्दैन?
ए लाज लाज केलाई भन्छ देखाइदिउँ तँलाई।
छोडिदे बहिनी,
छोरीहरू हो, म तिमीहरूको आमा जस्तो मान्छे हो। के तिमीहरूको दुई झापटले मेरो सत्य दबिन्छ भन्ठानेका छौ? र मुद्दा मैले आफै हालेको होइन, तिमीहरूले गरेको अन्यायले आफै बोलाएको हो। छोरीको नाम लिएर धम्की दिनको साटा तिमीहरूले आफ्नै आमालाई पनि सम्झ। र अर्को कुरा, मेरो छोरा मरे पनि सत्य मर्दैन, यति कुरा बुझिराख। फेरि म डराएर झुक्ने मान्छे पनि होइन, फेरि गरिब भए भन्दैमा कमजोर पनि नसोच। आज मलाई मार्न खोज्यौ भने सारा गाउँलेले तिमीहरूलाई फेरि भोलि हत्यारा हुन् भनेर चिन्ने छन्।
धेरै नाटक नगर बुढी। तँलाई हामी यहाँ सम्झाउन होइन, चेतावनी दिन आएको। तैँले हाम्रो नाममा गरेको मुद्दा आजको आज खुर्क फिर्ता गर, नत्र छोरी भन्दा भन्दै तेरो छोरीको लास हेर्न पनि नपाउलिस्। फेरि हामीसँग खेल्न खोजिस् भने तेरो सास रोकिन पनि समय लाग्दैन।
बुझिस् नि दिदीले के भन्नुभयो? पुलिस, कानुन, गाउँ सबै हामीले किनिसकेको छौँ, याद गर।
हामीले कुट्न सुरु गर्यौँ भने तेरो रोदन सुन्ने यो गाउँमा कोही पनि छैनन्।
अन्तिम पटक भन्दैछौँ, त्यो मुद्दा फिर्ता गर, नत्र भने लास गर्न तयार बस। भयो दिदी, अब धेरै कुरा नगरौँ। बिचरा यो बुढी अहिले नै डरले थुरथुर थुरथुर कामिसकी।
बुझिस् नि, यति बेला तेरो छोरी कतैबाट आउँदैछ होला, याद राख, बाटो पनि छोटो छ।
त्यही त नि, याद राख, एक फोन खेल खतम। हामी हाँसी हाँसी अपराध गर्नेछौँ, रुँदै तिमीहरू मर्नेछौ। र तेरो आँसु सलल बग्ने पानी जस्तै हो हाम्रो लागि। आज मुद्दा फिर्ता लिस् भने बचिस्, नत्र तेरो नाम चितामा लेखिनेछ। अनि त्यसपछि के भन्छ अरे दिदी? राम नाम सत्य हो।
बुझिस्? हार्दिक श्रद्धाञ्जली। जाम बहिनी।
लक्ष्मी के भयो? ल हेर, हातमा पनि चोट लागेछ, उठ, अलिक बिस्तारै हिँड्नुपर्छ नि। हेर त यहाँ चोट लागे जस्तो छ हातमा, बिचरा हेर हेर, हात पनि चिसो भए, मर्क्यो कि क्या हो? होइन, यो ढोकोकै अगाडि केरा खाएर चाहिँ यो बोक्रो कसले फाल्छ? यो केराको बोक्रो यहाँ फाल्नु, फेरि लक्ष्मी तिमी लड्नु यो सामान्य दुर्घटना होइन। फेरि तिमीलाई दुख्दा मलाई पनि दुख्छ लक्ष्मी। लक्ष्मी जाऊ हिँड भित्र, म हात सेकाइदिन्छु, उठ।
होइन के भयो? एक कलौटे त उता जा त। लौ नि, राम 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 राम, के भयो तिमीलाई? कोठै मेरो बुहारीलाई के भयो नि? कसरी लड्यौ भन त? अरे भगवान, आजकल यो बाटो घाटो पनि कति फोहोर भएको हो।
बाटो?
पिँढी पनि के बुहारी, पिँढी। कस्तो म पनि पिँढी भन्छु भन्दा बाटो पो भनेछु।
आमा, केरा खाएर यस्तो पिँढीमा कसले बोक्रो फाल्छ?
छोरा, म भित्र थिएँ, बुहारी लड्दा मैले केही थाहा पाइनँ। बुहारीलाई चोट लाग्दा त मलाई पनि दुख्छ छोरा। कस्तो कुरा गरेको तैँले? अनि बुहारी, यस्तो लापरवाहीसित हिँड्नुहुन्न नि त।
आमा, धेरै गन्थन मन्थन गरेर बस्नुभन्दा लक्ष्मीको हात मर्के जस्तो छ, भित्र लगेर सिकाइदिनुहोस्।
हुन्छ छोरा, बुहारी हिँड भित्र। सुस्त सुस्त।
सब
ए हलदार साहब, हलदार साहब, त्यो बाटोमा भेटेको लाटो छ नि, त्यसको इसारा एकदम गहिरो छ, त्यसलाई ध्यान दिनुपर्छ। हो, त्यो लाटो शब्दले बोल्नु सक्दैन, तर त्यसको आँखामा डर र सत्य दुवै देखिन्छ। त्यसले हातमा औँठी देखाएर बारम्बार इसारा गर्दै थियो, त्यो बुझ्नुहोस् त। अपराधी नबोले पनि प्रमाण बोल्छ। मलाई लाग्छ यो ठुलै घटनाको सुराग हो।
खै सर, मैले पनि ठ्याक्कै बुझ्न सकिनँ, तर त्यो लाटो चाहिँ एकदमै आत्तिरहेको थियो। खै त्यसले केही भन्न खोजिरहेको थियो, तर शब्द नभएर त्यो इसारामा अल्झिरहेको थियो। हैरान त्यो कुरामा छ, त्यो लाटोले समातेको औँठी मैले कतै देखे जस्तो लाग्छ। कतै त्यो औँठी सावित्रीको गुन्डा तोतेको त होइन?
त्यही त नि, त्यो लाटोले गुन्डातिर नै इसारा गरेको हुनुपर्छ।
नानी, के भयो तिमीलाई? यसरी बाटोमा रुँदै ठोक्किँदै हिँडेको छेउ, फेरि मुटु नै पोल्ने गरी। एउटै गाउँको चेली यसरी रुँदै हिँड्दा त यो काकाको पनि त मन दुखिया छ नि। के भयो तिमीलाई भन त? हेर, यसरी नबोलेर चुप लागेर हुँदैन। के भएको हो तिमीलाई? खुरुक्क भन। मलाई त यसो हेर्दा लाग्छ तिमी माथि कसैले अन्याय गरे जस्तो छ।
काका, म त काम गरेर घर फर्किँदै थिएँ, तर त्यो सावित्रीको केटाहरूले मलाई हातपात गरे काका। काका, तर म त्यहाँ रोएँ कराएँ, तर मलाई कसैले पनि बचाउन आएन। तर हो काका, म आज पुलिसकोमा गएर मुद्दा दर्ता गरेर आएको छु। तपाईँलाई थाहा छ काका, अब त मलाई यो समाजमा बाँच्न पनि लाज लागेर आइसक्यो। गल्ती उनीहरूले गरे पनि दोषी त मै नै हुन्छु कि क्या हो काका? मलाई त घर फर्किनु पनि आँट आएको छैन काका। के साँच्चै न्याय पाउला त मैले?
नानी, तिमीले पुलिसकामा कम्प्लेन गरेर ठिकै गर्यौ, डराउनु पर्दैन। दोष त तिम्रो होइन नानी, तिनीहरूको हुन्। तिमीलाई समाजले बुझ्छन्। यस्ता गुन्डाहरूको कारणले राम्रो मान्छेले पनि लाज मान्नु पर्दो रहेछ नानी। त्यसैले नडराउ नानी, तिम्रो साथमा यो काका छ। जबसम्म न्याय पाइँदैन नि तबसम्म लडिन्छ।
हस् काका, म
हुन्छ।
राम्रोसँग जाउँ।
के भयो हजुरलाई, किन रुनु भएको?
छोरी,
आमा?
आज सावित्रीको दुईटा छोरी आएर कुटपिट गरे अनि गालामा हाने, निलडामै निलडाम बनाए। तँलाई पनि मार्छु भनेका छन् छोरी। तिमीहरूको सधैँ आँसु मात्रै हुनेछ भने। तँलाई थाहा छ छोरी, हामीले मुद्दा फिर्ता गरेन भने तँलाई पनि मार्छन् अरे। तेरो छोरीलाई लास बनाइदिन्छु भनेका छन्। तिमीलाई थाहा छ छोरी, तिमीलाई केही भइहाल्यो भने म कसरी बाँच्नु? हामीलाई त तेरो दाइ हराएको न्याय चाहिएको थियो, तर तँलाई गुमाउनु पर्ने ठुलो डर रहेछ यहाँ त। छोरी, बरु जे हुन्छ हुन्छ, तेरो दाइको मुद्दा फिर्ता लिन जाउँ बरु। मलाई त तँ सुरक्षा भएको हेर्न चाहन्छु म। बरु म मेरो छोरीको अगाडि सबै हारहरू स्वीकार्न तयार छु छोरी।
ए भनेपछि त्यो राक्षसनीकी छोरीहरू आएर तपाईँमाथि पो हात उठाए? तपाईँमाथि हात उठाउने भनेको म माथि उठाए जस्तै हो। भयो आमा, तपाईँ चिन्ता नगर्नुहोस्। ती राक्षसनीहरूले धम्की दिए भन्दैमा हामी डराएर बस्नु हुँदैन। तपाईँको आँसु मेरो लागि हिम्मत र शक्ति हो। उनीहरूले गरेको अत्याचारको हिसाब अब हामीले दिनै पर्छ। म तपाईँलाई एक्लो छाड्दिनँ, अन्तिमसम्म साथ दिनेछु। एउटा कुरा नि आमा, यदि म लड्नै परे पनि कानुनसँग लड्छु, तिनीहरूसँग लड्दिनँ र न्यायको बाटो पनि छोड्दिनँ। तपाईँको आँसु भनेको मेरो बदला हो।
अब भयो छोरी, छोडिदेऊ। हाम्रो रोदन सुन्ने यहाँ कोही पनि छैन नानी।
आमा, हाम्रो रोदन सुन्ने कोही पनि छैन भनेर तपाईँले पिर नगर्नुहोस्। तपाईँकी छोरी ती राक्षसनीहरूले धम्की दिँदैमा पछि हट्दैन। तपाईँकी छोरी हिम्मतवाली छे।
जय साहब
ए ससुरबा, बस्नुहोस् न।
बसिहाल्छु नि। आज तपाईँको आमाले मेरो छोरीलाई आफ्नै छोरी जसरी भात खुवाइराख्नु भएको थियो। मेरो भने यति खुसी आनन्द भएको छ जय साहब। अझ अर्को कुरा एउटा थाहा छ जय साहब तपाईँलाई, तपाईँको आमाले जहिले पनि रिस गरिराख्नुहुन्थ्यो मेरो छोरीलाई, तर आज हामी एउटै आमा छोरी हो भनेर भन्दै हुनुहुन्थ्यो। अझ मलाई कस्तै खुसी लाग्यो। पहिलाका ती दिनहरू सम्झिँदा त एकदम डर लागेर आउँछ जय साहब, तर अहिले समयले सबै ठिक गरेर ल्यायो। अहिले त छोरीको अनुहारमा डर होइन, खुसी देख्न लागेको छु जय साहब।
थालेकी छु।
अहिले त छोरीको अनुहारमा डर होइन, खुसी देख्न थालेको छु। यो घरको वातावरणले सबैको खुसी फेरिएको छ र हाँसो पनि। तपाईँले धैर्यता नछाडेको र मेरो छोरीलाई साथ दिएको कारणलाई यो खुसी देख्न पाइएको हो। त्यसैले जय साहब म पनि ढुक्क छु, सुरक्षाको हातमा परेकी छिन् मेरी छोरी।
बुवा, मैले तपाईँलाई पहिला नै भनेको थिएँ, समय आएपछि सबै कुरा मिल्दै जान्छ भनेर। फेरि ससुरबा, आजभोलि हाम्रो आमा पनि बदलिनु भएको छ।
उहाँलाई कसैले बदलेको पनि होइन। म पनि तपाईँ जत्तिकै खुसी भएको छु बा। फेरि बुहारीको माया पाएपछि आमाको मन पनि पक्लिएको जस्तो छ। त्यसैले ससुरबा, घरमा डर होइन, सबैमा आफआफ्नो पन हुनेछ। र हिजोको गल्तीहरूबाट हामी सबैले धेरै कुरा सिकेका छौँ। त्यसैले ससुरबा, यो घरमा तपाईँको छोरीको मात्रै होइन, हामी सबैको खुसी बसेको छ।
त्यही त नि ज्वाइँ साहब, रिसले घर जलाउँछ भने मायाले पनि घर बनाउँछ।
हो, त्यो त हो ससुरबा।
आमा, ए आमा, बाहिर आउनु त।
आमा बाहिर आउनु न, एउटा खुसीको खबर सुनाउनु छ।
किन चिच्चाइरहेछन्, के भयो फेरि? ला पहिला यो ला, अनि खुसीको कुरा के हो भन्।
आमा, त्यो जुरेलीको आमा छोरीले हाम्रो घरमा आएर थर्काएका थिए होइनन्?
हो थर्काके थिए छोरी।
त्यसको बदलामा त्यो जुरेलीको आमालाई हामीले मिठो प्रसाद दिएर आएको छौँ आमा।
अब मेरा दुईटा छोरी मैदानमा उत्रेपछि कुनै दुश्मन पनि टिक्ने छैनन्। अनि छोरी, त्यो जुरेलीकी आमा छोरी मेरो नाम सुन्ने बित्तिकै थुरुरुरुरु काप्यो होला नै। तर छोरी केही छैन, जसले हाम्रो घरमाथि आँखा उठाउँछ नि त्यस्तालाई हामीले माफी दिने चलन पनि त छैन नि। त्यसैले तिमीहरू दुईटी छोरी मेरो रगत हो, कमजोर हुनु पनि त सोच्नु अपराध हो नि। जेठी अनि कान्छी, मेरा जस्ता दुईटी छोरी त यो गाउँमा कसैले जन्मका छैनन् होलान्। त्यसैले हामी जस्तोलाई धम्की दिने मान्छेले आफ्नो अन्त्य पहिले नै लेख्न जान्नुपर्छ छोरी। त्यसैले उनीहरू जुरेलीका आमा छोरी र यो गाउँलेले सम्झ्यौँ, यो सावित्रीको परिवारसँग खेल्नु भनेको आगोसँग खेल्नु बराबर हो छोरी।
त्यही त नि आमा, अब तपाईँ ढुक्क हुनुहोस्। जुरेलीको आमालाई हामीले राम्रोसँग सम्झाएका छौँ। अनि तपाईँलाई त थाहा नै होला, अस्ति आएर थर्काएको रिस मेरो मुटुमा आगो बनेर बसिरहेको थियो। त्यसैले बोलेर होइन आमा, हामी दुई दिदीबहिनी मिलेर झापडले उत्तर दिइसकेका छौँ।
फेरि हाम्रो आमालाई धम्काउनेले यस्तो परिणाम त भोग्नै पर्छ नि, कि कसो दिदी? फेरि हामी चुप बस्यौँ भने पनि डरले डराएर होइन, यो गाउँमा नियम हाम्रै बन्नुपर्छ। फेरि अर्को पटक पनि तिनीहरू हामीलाई धम्काउन आयो भने झापडले मात्र होइन, अर्कोचोटि त तिनीहरूको म थोप्रा नै बदलिदिन्छु।
अनि आमा, मेरी बहिनी त मभन्दा नि साह्रै हरामी रहेछ। मैले नरोकेको भए त्यहाँ पुरा हङ्गामै मचाउँथे।
हङ्गामा त मचाउनु परिहाल्यो नि दिदी, हाम्रो परिवारलाई मूर्ख साबित गर्नेहरू आफै मूर्ख ठहरिन्छन्,
हो नि छोरी हो, हामीलाई डर धम्की देखाएर बाँच्ने जमाना सकियो। हामीलाई जित्ने सपना देख्न त यो धरतीमा बाँच्नु पनि त पर्यो।
त्यही त नि आमा, हामी जस्तो छोरी त यो संसारमा कसैले पनि जन्माएको छैन होला।
किनकि हामी डराउनका लागि होइन, राज गर्न जन्मेका हो।
के को खुसीमा हाँस्नु भएको छ तपाईँहरू?
किन र ध्रुव ठुलो ठुलो स्वरले कराइरहेको छस्, के भयो? छोरी हो, यो ध्रुवले के भन्न आएको हो, यसको कुरा सुनाऊ। म तलतिर जाने काम छ, म पुगेर आउँछु।
के भन्नुभयो, के भन्न आएको भन्। अनि तँलाई त मैले अस्ति 2-4 दिनको लागि यो गाउँ छोडेर जा भनेको होइन, तैँले मानिनस् होइन?
बहिनी चुप लाग न, केही खबर दिन आएको होला, सुनिदिउँ न हामी पनि।
ए भनेपछि सुन्न चाहन्छौ? मैले भने तिमीहरू यहीँ ढल्छौ। तिमीलाई थाहा छ तिम्रो रनामा त्यो केटीले पुलिसमा उजिर दिइसकेकी छ,